Hey guys, welcome back to my channel. So आज चाहिँ मैले यो Nepali Indian wedding guest makeup look गरेको छु। I really wanted to do it in Nepali, so यो ट्युटोरियल चाहिँ मैले नेपालीमा गर्दैछु। फर्स्टमा चाहिँ मैले आँखा प्राइम गर्नको लागि LA Girl Pro Concealer creamy बेजमा लिएर ब्लेन्डरले ब्लेन्ड गरेको छु। आइस्याडोको लागि मैले पर कस्मेटिकको फेस्टिभल प्यालेट युज गर्दैछु र फर्स्ट कलर चाहिँ चक्लेटी कलर लिएर आफ्नो क्रिजमा प्याक गर्ने। र प्याक गरिसकेपछि ब्लेन्डिङ ब्रसले सर्कुलर मोसनमा ब्लेन्ड गर्दै जाने और तपाईहरूले ब्याक एन्ड फोर्थ मोसन पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि डार्क ओरेन्ज सेड लिएर क्रिजभन्दा माथि ब्लेन्ड गर्ने। अहिले चाहिँ मैले एउटा क्लिन ब्लेन्डिङ ब्रसले ओभरअल कलरहरूलाई ब्लेन्ड गर्दैछु। मैले फेरि त्यही प्रोसेस रिपिट गर्दैछु कलर इन्टेन्सिटीको लागि। त्यसपछि फेरि सेम कन्सिलर लिएर क्रिजलाई कट गर्दैछु, तर हाफसम्म, because हामीले हेलो I गर्न लागेको छौँ। मैले चाहिँ यहाँ थोरै मिस्टेक गरेँ, सो फेरि सेम चक्लेट सेड लिएर साइडमा ब्लेन्ड गर्दैछु। सिमरको लागि चाहिँ मैले गोल्डन सेड लिएर कन्सिलर लगाएको ठाउँमा प्याक गर्ने। साइनको लागि चाहिँ ग्लिटर लिएर सिमर सेडमा प्याक गर्ने। र सबै प्रडक्ट डिटेल्स चाहिँ तल डिस्क्रिप्सन बक्समा छ, so you can check it out. Eyeliner चाहिँ हल्का विङ बनाउनुहोस्, so it can look more cohesive. वाटरलाइनको लागि चाहिँ मैले एलए गर्लको लाइनर युज गरेको छु र त्यस्तो प्रिसाइज पनि भएको छैन यहाँ। मस्कारा चाहिँ वान कोट मात्र लगाउने, because हामीले ल्यासेस पनि लगाउँदैछौँ। फेसको लागि फर्स्टमा मैले प्राइमरलाई मेनली सेन्टर अफ the फेसमा फोकस गरेको छु। करेक्टरको लागि मैले चाहिँ क्रियोलन टिभी पेन स्टिक आफ्नो अन्डर आई, चिन र फोरहेडमा लगाएर फ्लफी ब्रसले ब्लेन्ड गर्दैछु। र फाउन्डेसनको लागि मैले सेम क्रियोलन टिभी पेन स्टिक तर डिफ्रेन्ट सेडमा युज गर्दैछु। र फ्ल्याट टप ब्लेन्डिङ ब्रसले प्रडक्टलाई ब्लेन्ड गर्दै जाने। मैले फाउन्डेसन आफ्नो अन्डर आईमा पनि लगाएँ, सो थोरै कन्सिलर युज गरेको छु र कन्सिलर आफ्नो अन्डर आई, नोज, फोरहेड र चिनमा पनि लगाउने हाइलाइटिङको लागि। पाउडर चाहिँ मैले आफ्नो अन्डर आईमा मात्र फोकस गरेको छु क्रिज नबस्नको लागि, because मेरो स्किन एकदम ड्राई छ। अहिले चाहिँ मैले एउटा लार्ज ब्रसले एक्सेस पाउडरलाई डस्ट अफ गर्दैछु। कन्टुर मलाई आफ्नो चिकबोनभन्दा हल्का तल लाउन मनपर्छ र आफ्नो जलाइन एन्ड फोरहेडलाई पनि नबिर्सिनुहोला।
ब्लस चाहिँ एप्पल अफ चिकमा फोकस गर्दै कन्टुरसँग ब्लेन्ड गर्यो भने फेस अलिकति सार्प देखिन्छ, जुन चाहिँ मलाई मनपर्छ। हाइलाइटर मैले आफ्नो हाइएस्ट पोइन्ट अफ चिक बोन्समा लगाउँदै bridge of the nose, cupid's bow र ब्राउ बोनमा पनि लगाएको छु। लोअर ल्यास लाइनको लागि चाहिँ same chocolate and dark orange shade लिएर ब्लेन्ड गर्ने। लिप्समा मैले फर्स्टमा म्याकको बुलेट लिपस्टिक लगाएर त्यसको माथि मिलानी अमर म्याट लिक्विड लिपस्टिक लगाएको छु। अगेन प्रडक्ट डिटेल्सहरू डिस्क्रिप्सन बक्समा मेन्सन छ। मेकअप सेटिङको लागि म्याक फिक्स प्लस युज गरेको छु। This is my final look, guys. I hope हजुरहरूलाई यो ट्युटोरियल राम्रो लाग्यो होला। Till then, bye bye.